निला निला समुद्री छालायो, यस्तो लाग्यो मुखैमा कालायो। घरदेशमा हुनेले आफ्नो परदेशमा रहेको आफन्तलाई र परदेशमा हुनेले पनि घरदेशमा हुने आफन्तलाई सम्झिनु भयो होला। आज हाम्रो दिदीहरू असाध्यै भक्कनिनु पनि भयो।
झार्थिन मासुको ढिकानी, थरथर कामदै लगाइथिन् टिकानी, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो।
छोडी आछु दुध खाने नानीलाई, घरकै चिन्ता परदेश जानेलाई, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हे छिट्टै आउने कामना गर्या छन्, कसले हेर्ला बाउथला पर्या छन्, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो।
हे रात्रि बसले हरान लाउँदैछ, छोरी रोको झझल्को आउँदैछ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हे घरकाले मन बुझाउलान् कसरी, अस्ताई भने घाम अस्ताई जसरी, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। जो दिउँसो सँगै थियो आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती ओढ्ने बेला भयो।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार रोदीघरको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोता महानुभावहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ र उपस्थित भएका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, हामीले सधैँभरि यो स्टेजमा कलाकारलाई मात्रै उपस्थित गराउँदैनौँ। कहिलेकाहीँ हामीलाई माया गरेर पाल्नुहुने, देश अनि विदेशबाट हामीलाई नजिकबाट हेरिराख्नुहुने, जसले हामीलाई टेलिभिजनको पर्दामा मोबाइलको स्क्रिनमा सधैँभरि हेर्नुहुन्छ र नेपाल आएको बेलामा अथवा काठमाडौँ आएको बेलामा लौ न सारङ्गी संसारको सुटिङ कहिले छ, हामी प्रत्यक्ष रूपमा हेर्नु पर्यो भनेर जसले हामीलाई सम्झाउनुहुन्छ, उहाँहरूलाई हामीले कहिलेकाहीँ सारङ्गी संसारको स्टुडियोमा बोलाउने गर्दछौँ र उहाँहरूसँगको मिठो भलाकुसारी भेटघाट हुने गर्दछ। आजको बसाइमा हामीसँग त्यस्तै अतिथि हुनुहुन्छ, पाहुना हुनुहुन्छ, जो हाल हङकङमा बस्दै आउनुभएको छ भने नेपाल आएको मौका पारेर आज सारङ्गी संसार रोदीघरको स्टुडियोभित्र पाल्नुभएको छ। सर्वप्रथम हामी उहाँहरूलाई खादा र मालाद्वारा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय दिजूहरू हुनुहुन्छ, भक्ति गुरुङ दिजू हुनुहुन्छ पोखराबाट, सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई, साथै मेरो छोरी आहानालाई पनि म स्टेजमा आएर खादा र माला लगाएर सम्मान गरिदिनको निमित्त आग्रह गर्न चाहन्छु। ल आहानाले खादा लगाइदेऊ। भक्ति गुरुङ दिजू हुनुहुन्छ, उहाँलाई हामीले, र यसै गरी साथमा हाम्रो खुसी पोन दिजू हुनुहुन्छ, उहाँको पनि सँगै हङकङमै बस्नुहुन्छ र हङकङ जाँदै हुनुहुन्छ, यहाँलाई पनि स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ सारङ्गी संसारको स्टुडियोमा। हामीले उहाँहरूलाई अरू केही दिन नसके पनि सारङ्गी संसारको स्टुडियोमा यो पाइलो पार्नुभएको छ, यसको लागि मनैदेखि स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी सरासर धेरै ढिलो पनि गर्दैनौँ। दिदीको तर्फबाट सारङ्गी संसारका वाद्यवादक एवं कलाकारहरूलाई हङकङबाट आउँदा लिएको मिठाई सकिसकेको छ भाइ, अब मैले सानो कोसेली वितरण गर्न चाहन्छु भन्नुभएको छ। त्यसैले दुईजना दिदीहरूलाई आफ्नो कोसेली हाम्रो कलाकारहरू एवं वाद्यवादक साथीहरूलाई हस्तान्तरण गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। आजको कलाकारहरू पनि हाम्रो दिदीकै रोजाइमा पर्नुभएको छ। गोर्खाली ठिटो हुनुहुन्छ, जो नेपाली लोकगीत सङ्गीतमा निकै ठुलो योगदान पुर्याउनु भएको छ। नेपाली गीत सङ्गीतलाई एउटा आफ्नो कर्म सम्झेर अरू दायाँ बायाँ कुनै पनि चिज नसम्झिकन नसोचिकन निरन्तर गीत सङ्गीतमा लाग्नुहुने अत्यन्तै प्रतिभाशाली कलाकार चिज गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ र चिज गुरुङको लागि दिदीले कोसेली हस्तान्तरण गर्नुहुँदैछ। चिज सर ग्रहण गर्नुहोला। दिदीले सञ्चालकलाई सुरुमै भन्नुभएको छ, ल धन्यवाद छ दिजु, हजुरको यो माया साथ सपोर्टको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो गीत सङ्गीत प्रतिको यहाँको सम्मान हो र आजको गायकमा हुनुहुन्छ हाम्रो चिज गुरुङ सर हुनुहुन्छ। मैले नाम लिइसकेको छु चिज गुरुङ सरको। यसै गरी आज उहाँसँगै प्रत्यक्ष दोहोरीमा भिड्नको निमित्त गोर्खाली चेली नै हुनुहुन्छ। असाध्यै मिठो आवाज, धेरै लामो समयसँगै नेपाली गीत सङ्गीतमा आबद्ध रहनुभएको छ, रेजिना परियार हुनुहुन्छ, यसलाई पनि स्वागत छ। रूपी सिन्जाली बहिनी हुनुहुन्छ, उठ्नुहोला, मैले नाम लिन्छु, जसको नाम लिन्छु उहाँहरू उठ्नुहोला। रन्जिता गजमेर हुनुहुन्छ। यसै गरी हाम्रो सोनिया पुन बहिनी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ, बधाई छ। यसै गरी रबिना सुनार हुनुहुन्छ, गङ्गा मगर हुनुहुन्छ, थापा मगर। यसै गरी वाद्यवादकमा हाम्रो के अरे सर बिलक गुरुङ हुनुहुन्छ। यसै गरी ढोलक तबलामा दीपक समीप, मादलमा कुमार लामिछाने, अर्को मादलमा गोविन्द परियार हुनुहुन्छ। यसै गरी हाम्रो राजकुमार मामा हुनुहुन्छ, यहाँलाई स्वागत छ। यता हाम्रो रञ्जित भाइ हुनुहुन्छ। यसै गरी ताराकान्त विश्वकर्मा, साथमा हाम्रो डोलराज परियार भाइ हुनुहुन्छ। यता किबोर्डमा हुनुहुन्छ गेम थापा मगर, बाँसुरीमा करण परियार हुनुहुन्छ, यता पुगाइदिनु होला भाइ पुरा। यसै गरी हार्मोनियममा हुनुहुन्छ परमेश घिमिरे भाइ, यहाँलाई पनि स्वागत छ। र क्यामेरामा हाम्रो पवन विश्वकर्मा स्टेजमा आउनको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी खोमोली हाम्रो सम्पादन प्लस क्यामेरामा हुनुहुन्छ खोमोली भाइ। यसै गरी प्रदीप बोहरा भाइलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, क्यामेरामा हुनुहुन्छ। यसै गरी सुमन खड्का भाइ हुनुहुन्छ हाम्रो क्यामेरामा, सुमन खड्का भाइलाई पनि स्वागत छ। यसै गरी र हाम्रो सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल, यसै गरी बाल कलाकार आहाना लामगादे र अङ्कित लामगादेलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। दिदीले माया गर्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ कलाकारलाई, सारङ्गी संसार टिमलाई। आज हाम्रो सपरिवार आएको पनि फाइदै भयो जस्तो छ। दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीले सँगै एकैचोटि हाम्रो कलाकारको परिचय पनि भइसकेको छ र दिदीको तर्फबाट यो एउटा कोसेली ग्रहण गर्ने काम पनि भएको छ। र हाम्रो आदरणीय दिदीहरू, आमाहरू, बुवाहरू जसले हामीलाई निरन्तर रूपमा सपोर्ट गर्दै आउनुभएको छ, यहाँहरूप्रति पनि हामी आभारी छौँ। यहाँहरूको जुन साथ, सपोर्ट र माया हामीलाई निरन्तर प्राप्त भइरहेको छ। हाम्रो खुसी दिदीबाट पनि हाम्रो सारङ्गी संसारको लागि यो कोसेली प्रदान गर्नुहुन्छ, धन्यवाद छ दिदीलाई। यसै गरी हाम्रो सारङ्गी संसार टिमका हाम्रो साथीहरूको लागि यो खाजा स्वरूप भन्नुभएको छ, यसको लागि पनि धन्यवाद छ। यसै गरी अब सायद हाम्रो गायक र गायिकाको लागि भन्नुभएको छ, चिज गुरुङ सर उठिदिनु होला, ग्रहण गरिदिनु होला। यसै गरी रेजिना परियार दिदी पनि उठिदिनु होला। यहाँहरूको तर्फबाट यो कोसेली प्रदान कार्यक्रम सकिसकेको छ र हाम्रो समग्रमा सबैजनाको परिचय पनि भइसकेको छ। अब भने हामी ढिला नगरिकन आजको हाम्रो सारङ्गी संसारको तर्फबाट फेरि अब एउटा रमाइलो मिठो दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ। आजको यो गीत पनि दिदीकै रोजाइमा रहेको छ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। आजको भागमा हामी यही भाकामा दोहोरी गाउनेछौँ। मेरो अत्यन्तै प्रिय मित्र, मिलनसार साथी पनि हुनुहुन्छ, पुरानो सर्जक पनि हुनुहुन्छ, मेरो पुरानो साथी हुनुहुन्छ नरेश खातीजी हुनुहुन्छ। यहाँको लय शब्दमा रहेको गीत मेक्सम खाती र पूर्णकला विशीले गाउनुभएको गीत रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको यो दोहोरी हामी यही भाकामा प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
हे मन जल्दैछ दिन पनि ढल्दैछ, चार पाङ्ग्रे बस रफ्तारले चल्दैछ, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। मन जल्दैछ दिन पनि ढल्दैछ, चार पाङ्ग्रे बस रफ्तारले चल्दैछ, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
हे रुँदै थिए बालबच्चा बाउनी, हेर्दा हेर्दै छेकियो घर गाउनी। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। रुँदै दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रुँदै थिए बालबच्चा बाउनी, हेर्दा हेर्दै छेकियो घर गाउनी। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
दैलाको ठेलामा, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। बाले बाँच्दा म हिँड्ने बेलामा रोइथिन् आमा दैलाको ठेलामा, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो।
हे छोडी आछु दुध खाने नानीलाई, घरकै चिन्ता परदेश जानेलाई, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। छोडी आछु दुध खाने नानीलाई, घरकै चिन्ता परदेश जानेलाई, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
झार्थिन आमा आँसुको ढिकानी, थरथर कामदै लगाइथिन् टिकानी, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। झार्थिन आमा आँसुका ढिकानी, थरथर कामदै लगाइथिन् टिकानी, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो कुकुरले बाटो छ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। खेल्न हिँडे विदेशी माटो छ, पछ्याउँदै थियो कुकुरले बाटो छ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो।
हे मम्मी खोज्दै गाउँतिर जाला, कठै मेरो छोरोले के खाला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती छोड्ने बेला भयो। मम्मी खोज्दै गाउँतिर जाला, कठै मेरो छोरोले के खाला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे भर्खरको बेछुरा थियो हातभरि, मेरी सानो रुँदै थिइन् रातभरि, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। भर्खरको बेछुरा थियो हातभरि, मेरी सानो रुँदै थिइन् रातभरि, रुँदै रुँदै औषधि खाबेला हिँड्न पर्यो दुई जिउकी भावेला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। आवश्यकता औषधि खाबेला हिँड्न पर्यो दुई जिउकी भावेला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे मैलाई खोज्ला भत्केको दैलाले, जेनी भोग्न पर्ने यो मैलाले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती उड्ने बेला भयो। मैलाई खोज्ला भत्केको दैलाले, जेनी भोग्नै पर्ने यो मैलाले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती उड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती उड्ने बेला भयो।
नजा भन्दै भित्री मन चिच्याउँछ, बाध्यताले जा भन्दै घिच्याउँछ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। नजा भन्दै भित्री मन चिच्याउँछ, बाध्यताले जा भन्दै घिच्याउँछ, रुँदै रुँदै पियारी पर्खिँदा सन्तानले बाउ नचिन्ला फर्किँदा, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, राति बस्ले अब घुम्ती मोड्ने बेला भयो। थाक्छिन् होला पियारी पर्खिँदा, सन्तानले बाउ नचिन्ला फर्किँदा, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो।
हे पढाइ छैन काम कस्तो पर्ने हो, थाहा छैन बाँच्ने कि मर्ने हो। रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। पढाइ छैन काम कस्तो पर्ने हो, थाहा छैन बाँच्ने कि मर्ने हो। रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे छिटै आउने कामना गर्या छन्, कसले हेर्ला बाउथला पर्या छन्, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। आउँ है कामना गरेका छन्, कसले हेर्ला बाउथला पर्या छन्, रुँदै रुँदै बढी, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। आँसुभन्दा शरीरमा हाड बढी, कठाइ बेचिन आमाले बाँडबढी, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो।
हे कहाँ गएर यो बेबार मिलाम बनेको छ बसेकै घर लिलाम, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। कहाँ गएर यो बेबार मिलाम बनेको छ बसेकै घर लिलाम, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो सानो, रात्रि बस्ने आज घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे कैलाई राम्रो लाएनन् घरकाले, पत्याउँथेनन् दुई पैसा अर्काले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। कैलाई राम्रो लाएनन् घरकाले, पत्याउँथेनन् दुई पैसा अर्काले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज कसरी, अस्ताई भने घाम अस्ताई जसरी, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। घरकाले मन बुझाउलान् कसरी, अस्ताई भने घाम अस्ताई जसरी, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो।
हे श्रीमान थला पर्दा कोरिन छ, नाना चाचा सन्तानलाई दिन छ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। श्रीमान थला पर्दा कोरिन छ, नाना चाचा सन्तानलाई दिन छ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे खरको छानो फेर्ने छु नमरे, मेरी आमा बोलाउँछिन् म मरे, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रुँदै बस्ने अब घुम्ती मोड्ने बेला भयो। घरको छानो फेर्ने छु नमरे, मेरी आमा बोलाउँछिन् म मरे, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती ओढ्ने बेला भयो।
हे काखमा बसी रुन नि छैन, महिलेको आमालाई थाहा छैन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। काखमा बसी रुन नि थाहा छैन, महिलेको आमालाई थाहा
पख धुप बाल्थिन् दुलैले, रक्षा गर देउ देउता कुलैले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। साँझ पख धुप बाल्थिन् दुलैले, रक्षा गर देउ देउता कुलैले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो।
हे एउटै मुटु दुईतिर बाँडियो, जहाँ जोड्यो देश पनि छाडियो। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसे अब घुम्ती मोड्ने बेला भयो। एउटै मुटु दुईतिर बाँडियो, जहाँ जोड्यो देश पनि छाडियो। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसे अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसे अब घुम्ती मोड्ने बेला भयो।
हे लाग्यो आकाश जहाजले छोए झैँ, हिमाल पनि देख्दैछु रोए झैँ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। लाग्यो आकाश जहाजले छोए झैँ, हिमाल पनि देख्दैछु रोए झैँ, रुँदै रुँदै तिम्रो।
निला निला समुद्री छाल आयो, यस्तो लाग्यो मुखैमा काल आयो। अत्यन्तै हामी नेपालीहरूको वास्तविक भोगाइमा आधारित आजको यो दोहोरी तपाईँहरूलाई पनि पक्कै राम्रो लाग्यो होला, अचम्म लाग्यो होला। घरदेशमा हुनेले आफ्नो परदेशमा रहेको आफन्तलाई पक्कै पनि धेरै सम्झिनु भयो आज, र परदेशमा हुनेले पनि घरदेशमा हुने आफन्तलाई सम्झिनु भयो होला, आफू आएको त्यो क्षण, आफू परदेशीको क्षणलाई सम्झिनु भयो होला। आज हाम्रो दिदीहरू असाध्यै भक्कनिनु पनि भयो, सुरुकै टुक्काहरूमा असाध्यै भक्कनिनु भएको थियो। हुन पनि उहाँको 2 दिन पछाडिको फ्लाइट छ, त्यसैले गर्दा पनि त्यो सबै कुराहरूलाई सम्झेर उहाँहरू भावुक हुनुभयो। यति बेला भने म चिज सरतर्फ लाग्न चाहन्छु। सर, आज यो गीत गाउँदै गर्दा कस्तो अनुभूति भयो हजुरलाई?
धेरै धेरै धन्यवाद छ कमल सर लगायत सम्पूर्ण सारङ्गी संसार टिमलाई र विशेष त आज हाम्रो भक्ति गुरुङ दिदी हुनुहुन्छ, आदरणीय दिदी, कलाकारलाई अत्यन्तै माया गर्नुहुन्छ र धेरै वर्षको चिनजान पनि छ दिदीसँग। हङकङ जाँदा होस्, नेपालमा आउँदा होस्, सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, दिदीलाई एकदमै सम्मान छ। साथमा हाम्रो खुसी दिदी पनि हुनुहुन्छ र दिदीकै रोजाइमा चाहिँ हामीले यो भाकामा गाउने प्रयास गऱ्यौँ। त्यसैमाथि पनि हाम्रो रेजिना दिदीसित गाउने अवसर जुर्यो, त्यसको लागि एकदमै सम्पूर्ण सारङ्गी टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सुरु सुरुमा दिदीहरू अलि भक्कानिनु पनि भयो र आमाको शब्द निकाल्न साथ मलाई पनि नराम्रो लाग्छ, धन्नै धन्नै म पनि रोइनँ एकदमै। फेरि फेरि अर्को भागमा हामी रमाइलो दोहोरी गाउनेछौँ, फेरि सम्झिँदै गर्नु होला सारङ्गीलाई भन्न चाहन्छु दिदीलाई।
धन्यवाद छ चिज सर, यहाँको अमूल्य समय आफ्नो व्यक्तिगत कार्य व्यस्तताको बावजुद पनि हाम्रो आग्रहलाई एकदमै सहर्ष स्वीकार गरेर पाल्नुहुन्छ, यो हाम्रो लागि असाध्यै खुसीको कुरा हो। र यति बेला भने म रेजिना परियारतर्फ लाग्न चाहन्छु। आज यो गीत आफै गाउँदै गर्दा कस्तो महसुस गर्नुभयो?
धन्यवाद कमल कुमार विक भाइ लगायत सम्पूर्ण सारङ्गी टिम परिवारलाई। वास्तवमा यो गीत गाइराख्दा म पनि भावुक नै भएको थिएँ, किनकि यो नेपालीको बाध्यता पनि हो। र विशेष गरी आज हामीले भक्ति गुरुङ दिदी जो कलाकारको अभिभावक हुनुहुन्छ, कलाकार भन्ने बित्तिकै दिदीले ज्यान फालेर माया गर्नुहुन्छ। पोखरामा दिदीको घरै पुगेर मैले दिदीको हातबाट बनेको परिकारहरू पनि खाएकी छु। यति माया गर्नुहुन्छ, दिदीको यो माया सदैव यसरी नै पाइराखौँ। र दिदीलाई हाँस्दै बिदाई गर्ने रहर थियो, तर दिदी रुनुभयो। त्यसपछि त झन् हामीलाई गीत गाउनै गाह्रो भयो। दिदीसँगै हाम्रो खुसी पुन दिदी पनि सँगै यात्रामा हुनुहुन्छ, हङकङको यात्रामा। दुवैजना दिदीहरूलाई यात्राको कामना गर्न चाहन्छु हामी कलाकार लगायत सम्पूर्ण सारङ्गी टिम परिवारको तर्फबाट। फेरि अर्को भेटमा दिदीलाई रुवाउने होइन कि हँसाउने गीत गाउनेछौँ। र आज मेरो प्यारो भाइ चिज गुरुङसँग फेरि पनि सारङ्गी संसारमा यो मार्मिक गीतमा गीत गाउन पाएँ, भाइप्रति पनि सम्मान छ। धन्यवाद।
पक्कै पनि कहिलेकाहीँको माहौल असाध्यै यस्तै यस्तै भावुक हुने गर्दछ। खासमा भक्ति गुरुङ दिदीले पहिलेदेखि नै सारङ्गी संसारबाट यो गीत सुन्न चाहनुभएको थियो, यसर्थ पनि हामीले यो प्रयास गऱ्यौँ र मैले यो गीतका सर्जक नरेश खातीजीलाई धेरै सम्झेको छु। आज पनि उहाँको अनुमति लिएरै आज हामीले यो गीत प्रस्तुत गरेका छौँ र धेरैभन्दा धेरै दर्शकहरूले यो गीतलाई माया गरिदिनु होला। आज हामीले प्रत्यक्ष दोहोरीमा पर्सेका छौँ र सर्जकको सम्मानको लागि पनि यहाँहरूको एक एक सेयर जरुरी छ। र आज वास्तविक नेपालीहरूको वास्तविक घटना, वास्तविक भोगाइमा आधारित गीत पनि हो, यसर्थ पनि यहाँहरूले धेरै मन पराउनु हुनेछ भन्ने हामीलाई लागेको छ। र आदरणीय दिदी भक्ति गुरुङ र खुसी पुन दिजूको हङकङको यात्रा शुभ रहोस्। हामी सम्पूर्ण सारङ्गी संसारको टिमबाट हार्दिक शुभ यात्रा भन्न चाहन्छौँ र हामी अर्को पटक फेरि रमाइलो भेट हुनेछ। अर्को पटक यसपालि जाँदा भेट भएको छ, अर्को पटक फर्किँदा भेट हुनेछ। हामी नाच्नेछौँ, रमाइलो गर्नेछौँ र यहाँहरूलाई पनि हाम्रो सारङ्गी संसार टिमसँग यसरी नै रमाइलो गर्न मन लाग्यो भने हामीसँग सम्पर्क गर्नुभयो भने हामीले यसरी नै एउटा माहौल जुटाउनेछौँ र हामी सबैसँगै रमाइलो गर्नेछौँ। अनि दिदी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा नमस्कार। यस विशेष गरी हाम्रो कमल भाइलाई धेरै धेरै धन्यवाद। यो महल जुटाइदिनु भयो, मलाई एकदम आउन रहर थियो, मेरो इच्छा, मनको इच्छा पुरा गरिदिनु भयो। अनि मेरो आमालाई एकदम सम्झेको छु। म आउँदा आमा रुँदै थियो, भाइको पहिलो प्रसङ्गमा एकदम आँसु आयो होइन। आमा पछि छिटै आउने छु त्यही भन्दै यो के अरे सारङ्गी संसार मार्फत मेरो देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ इष्टमित्र साथीहरूलाई एकदमै सम्झेको छु। अब हङकङको साथीहरू अब छिटै भेट हौँला भन्दै ल बिदा हुन्छु। Thank you so much.
ल त दर्शक महानुभावहरू, यिनै तिता मिठा घटना परिघटनाहरूसँग सम्बन्धित यो गीतसँगै र आजको यो माहौलसँगै दिदीले दिनुभएको यो माया हाम्रो वाद्यवादक कलाकार सम्पूर्णलाई पक्कै पनि मनमा राख्नेछौँ, मनमा रहनेछ भन्दै आगामी दिनमा फेरि यस्तै भेट हुने बाचा गर्दै सारङ्गी संसार रोधी घर परिवार, यसै गरी स्पेस पकेट टेलिभिजन परिवार, हामीलाई यहाँहरूले स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार युट्युबमा हेर्दै गर्नुहोला। आजको लागि पनि हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार।
हाम्रो आफ्नै संस्कार।